ल साथीहरू सबैलाई नमस्कार अनि स्वागत छ। आज शिक्षा सम्बन्धीको नयाँ विषयवस्तुमा यहाँहरू सबैलाई हार्टली welcome गर्दै आजको विषयवस्तुको बारेमा म थोरै भन्न चाहन्छु। आज चाहिँ हामी परीक्षणका साधनहरू जो हामीले परीक्षाको प्रणालीमा मापन मूल्याङ्कनमा पढेका थियौँ, त्यसका त मूल्याङ्कनका साधनहरू पढेका थियौँ, जसमा लिखित परीक्षा, मौखिक परीक्षा, प्रयोगात्मक परीक्षा भन्ने कुराहरू एक साइडमा पढेका थियौँ भने अब बाँकी रहेको टपिक के छ भन्दा परीक्षण बाहेकका साधनहरू है। अब परीक्षण बाहेकका साधन भन्ने आजको टपिक छ। पहिला म टपिक लेख्छु, परीक्षण बाहेकका साधनहरू। ल, यो परीक्षण बाहेकका साधनहरू भन्ने कुरा बुझ्नुभन्दा पहिला हामीले के कुरा बुझ्नुपर्छ भन्दा हामीले योभन्दा पहिलाको क्लासमा मूल्याङ्कनको साधनहरू अध्ययन गरेका थियौँ हो। जसमा हामीले के पढेका थियौँ, जस्तो साधनमा सुरुमा हामीले के पढ्यौँ, लिखित परीक्षा भन्ने पढ्यौँ। त्यसमा के पढ्यौँ, एउटा विषयगत प्रश्न हुन्छ भन्ने पढ्यौँ। अर्को के पढ्यौँ त वस्तुगत प्रश्न हुन्छ, यसको प्रकारको बारेमा अध्ययन गरेका थियौँ हो। यो एकमा थियो। दुईमा हामीले मौखिक परीक्षा भन्ने पढ्यौँ। मौखिक परीक्षामा विद्यार्थीको जो ज्ञान सिप क्षमता छ उसलाई के त विद्यार्थीले मौखिक अभिव्यक्तिद्वारा उसको ज्ञान सिप क्षमता मापन गरिन्छ भने त्यो केमा पर्छ, मौखिक परीक्षामा पर्छ भन्ने कुरा अध्ययन गरेका थियौँ मूल्याङ्कनको साधनभित्र है। तिनमा के पढ्यौँ त प्रयोगात्मक परीक्षा भन्ने पढेका थियौँ। त्यसमा के थियो भन्दा प्रयोगात्मक परीक्षा पनि के छ, विद्यार्थीको मूल्याङ्कन गर्न प्रयोग गर्ने साधन हो, जसमा विद्यार्थीहरूले स्वयं आफै कुनै निश्चित कार्यमा एक्टिभ पार्टिसिपेसन भएर के गर्ने, उसको मूल्याङ्कन गर्ने र पास फेल के गर्ने हो, त्यसको आधार तयार पार्ने परीक्षा भनेको प्रयोगात्मक परीक्षा हो। यो तिनवटा चाहिँ हामीले पेपर पेन्सिल टेस्ट भनेर भन्छौँ। यो कुरा यसमा छ। अब यसपछि चाहिँ हाम्रो के बाँकी थियो भन्दा परीक्षण बाहेकका साधनहरू है त। यो कुरा अध्ययन हाम्रो चाहिँ पढाइ भइसकेको छ, यसको बारेमा यही युट्युब च्यानलमा भिडियो पनि राखेको छ, त्यो हेर्नु होला है त। अब परीक्षण बाहेकका साधन भनेको अब पेपर पेन्सिल जो टेस्ट हुन्छ, परीक्षा पेपर बनाउने, विद्यार्थीलाई लेख्न दिने, उनीहरू लेखेको एन्सरलाई टिक लगाउने, परीक्षण गर्ने, मापन गर्ने, मूल्याङ्कन गर्ने हो, त्यो फर्मेटभन्दा बाहिरको परीक्षा हो के त परीक्षण बाहेकका साधनहरू, जसमा परीक्षा हुँदैन हो, विद्यार्थीले एन्सर लेख्दैनन्, उनीहरूको व्यवहारलाई अवलोकन गरेर टिपोट गरेर पनि के छ विद्यार्थीको मूल्याङ्कन गर्न सकिन्छ भन्ने टपिक के हो त परीक्षण बाहेकका साधन हो। यो खास के हो भन्दा मूल्याङ्कनको साधनहरू, समग्रमा विद्यार्थीलाई मूल्याङ्कन गर्न प्रयोग गर्ने साधन भनेको परीक्षण बाहेकको साधन पनि हो। यसमा के के पर्छ पहिला टपिक लेखौँ, त्यसपछि हामी पालै पालो आज क्लासमा व्याख्या गर्छौँ है। जस्तो एकमा अवलोकन हो, दुईमा घटनावृत्त अभिलेख, तिनमा सञ्चित अभिलेख, चारमा कार्य सञ्चयिका, पाँचमा स्वमूल्याङ्कन, छमा रुब्रिक्स आदि हो। यो कुराहरू चाहिँ हामीले विशेष गरी परीक्षण बाहेकका साधनहरूमा यो शिक्षा खण्डमा जस्तो हामीले प्रावि, निमावि, माध्यमिक तहदेखि लिएर लाइसेन्सको प्रास विद्यालय निरीक्षक विनिको इक्जाममा पाठ्यक्रममा तोकिएका भनेका यिनी कुराहरू छन्।
जसमा चाहिँ हामीले लिखित परीक्षा गर्दैनौँ, त्यो चाहिँ बुझ्नु पर्यो। एकमा के छ? अवलोकन छ। हामी यसको बारेमा अध्ययन गर्छौँ, यसको प्रकार अध्ययन गर्छौँ र यसको फारमहरू हामीले अवलोकन जुन तरिकाले गर्छौँ त्यसमा हामीले प्रकार भनेर अध्ययन गर्छौँ भने अवलोकन गरिसकेपछि हामीले अवलोकन गर्नको लागि केही दुईवटा फारम प्रयोग गर्छौँ, त्यो फारमको बारेमा व्याख्या गर्छौँ। घटनावृत्त अभिलेख भनेको के हो त्यो कुरा अध्ययन गर्छौँ। सञ्चित अभिलेख कस्तो हुन्छ, पोर्टफोलियो भनेको के हो त्यो कुरा अध्ययन गर्छौँ। कार्य सञ्चयिका भन्ने छ। सो मूल्याङ्कन विद्यार्थीले आफ्नै मूल्याङ्कन आफै पनि गर्न सक्छ। र अन्तिममा रुब्रिक्स भनेको छ। रुब्रिक्स पनि तपाईँको एउटा के हो त? श्रेणी मापन जस्तै विद्यार्थीलाई एउटा स्तरीकरण गर्ने फर्मेट हो, एउटा रातो पेपर भनेर बुझ्नु होला अहिलेलाई। ल, अब हामी यसको पालै पालो अध्ययन गर्छौँ। फर्स्टमा के छ? अवलोकन छ है। हामी सबैको पालै पालो अध्ययन गर्छौँ। अवलोकन भन्ने छ। अवलोकन के हो भन्दा यसको परिभाषा कस्तो बन्छ भन्दा विद्यार्थीको वर्तमान व्यवहार बानीमा कस्तो परिवर्तन भयो भनी के गर्नु? हेर्नु, जाँच गर्नु। जाँच भनेको हेरेर जाँच गर्नु। के हो त? अवलोकन हो। समग्रमा अवलोकन भनेको हेर्नु हो। यति कुरा त बुझ्नुहुन्छ हो। अवलोकन भनेको के हो त? हेर्नु भयो। विद्यार्थीको वर्तमान व्यवहार बानीमा अहिले विद्यार्थीलाई कुनै तपाईँ काम दिनुभएको छ भने त्यो विद्यार्थीको व्यवहार कस्तो हुन्छ त्यो हेर्ने र काम दिइसकेपछि उसले के कुराहरू सिकिसकेपछि उसको व्यवहारमा कस्तो परिवर्तन आउँछ, उसको बानीमा कस्तो परिवर्तन आउँछ भनेर हामीले जो हेर्ने काम गर्छौँ त्यसलाई के भन्छ? अवलोकन भन्छ है। अब अवलोकनको प्रकार, यसको काम भनेको हेर्नु हो। यसमा विद्यार्थीले परीक्षा गर्नु पर्दैन, विद्यार्थीको बानी व्यवहारलाई हेर्ने र मूल्याङ्कन गर्ने काम हुन्छ। त्यही भएर त परीक्षण बाहेक भनेको टेस्ट नगर्ने, चेक नगर्ने, नम्बर दिने काम चाहिँ हुँदैन। समग्रमा विद्यार्थीको व्यवहारलाई हेर्ने काम अवलोकन हो है। यसको प्रकार है, प्रकार भनेको क, ख र ग। एउटा औपचारिक अवलोकन हुन्छ है, अर्को हुन्छ अनौपचारिक भन्ने हुन्छ, अर्को हुन्छ आमन्त्रित। यो तीन प्रकारको अवलोकन गरिन्छ कक्षा कोठामा। जस्तो औपचारिक भनेको घोषित, यो भनेको अघोषित, यो भनेको आमन्त्रित नै भयो। भन्नुको अर्थ तपाईले विद्यार्थीको कुनै व्यवहारलाई अवलोकन गर्नु छ भने ल विद्यार्थी भाइ बहिनीहरू, आज हामीले तपाईहरूको चाहिँ यो व्यवहारहरू अवलोकन गर्दैछौँ भनेर उनीहरूलाई जानकारी दिएर घोषणा गरेर यदि विद्यार्थीको अवलोकन गरिन्छ भने त्यो के हो? औपचारिक अवलोकन वा घोषित अवलोकन हो। त्यसको जस्ट अपोजिट अनौपचारिक भनेको विद्यार्थीलाई कुनै कार्यमा व्यस्त गराउने, उनीहरूको एउटा कुनै कार्य दिने, त्यो कार्य दिइसकेपछि उनीहरूको जो व्यवहार, जो उनीहरूले गर्ने बानी छ त्यो कार्य गर्ने बेलामा त्यो व्यवहारलाई शिक्षकले विद्यार्थीलाई घोषणा नगरेर अर्थात् जानकारी नदिएर उसको व्यवहारलाई अवलोकन गर्छ। जो विद्यार्थीलाई थाहा नै छैन शिक्षकले हामीलाई अवलोकन गरेको छ भन्ने, त्यस्तो फर्मेटको अवलोकन कस्तो हो त? अनौपचारिक हो, जसलाई के भन्छ? अघोषित भन्छ। यसको अर्थ घोषणा नगरिएर अवलोकन गर्नु। आमन्त्रित भनेको विद्यार्थीको निश्चित व्यवहारलाई, कुनै कार्यसँग सम्बन्धित निश्चित बानी व्यवहार आचरणलाई अवलोकन गर्न बाह्य व्यक्तिलाई आमन्त्रण गरेर यदि कक्षा कोठाको अवलोकन गरिन्छ भने त्यसलाई के भन्छ? आमन्त्रित अवलोकन भनिन्छ। यो थियो अवलोकनको परिभाषा र यसका प्रकारहरू। यो लिखितमा पनि महत्त्वपूर्ण छ, अब्जेक्टिभ पोइन्ट अफ भ्यूमा पनि महत्त्वपूर्ण छ। अब अवलोकन त हामीले गर्छौँ, कक्षा कोठामा गर्छौँ अवलोकन। जस्तो तपाईँले अहिले कक्षा 1, 2, 3 को रजिस्टरमा हेर्नुभयो भने पनि के छ त्यहाँ बच्चाले कपाल कोरेको छ कि छैन टिक लाउनुपर्छ नि। हो त्यस्ता कुराहरू केबाट सम्भव छ? अवलोकनबाट सम्भव छ। हो, यो अवलोकन गर्ने कुरालाई हामीले हेर्छौँ। हेरिसकेपछि हामीले दुईवटा फारमको प्रयोग गर्छौँ। हामीसँग दुईवटा फर्म हुन्छ, त्यसैको आधारमा अवलोकन गर्छौँ। एउटालाई भन्छ रुजु सूची, चेक लिस्ट भन्छ, अर्को भनेको श्रेणी मापन है। यो दुईवटा फर्म चाहिँ अवलोकन अन्तर्गत पर्छन् है। ल, अब अवलोकनका फर्महरू, फारमहरू, स्वरूपहरू है त। हामी अवलोकनभित्र छौँ, अहिले एक नम्बरमै छौँ। के छ भन्दा अवलोकनको फारमहरू भन्नुको अर्थ अवलोकन गर्दा प्रयोग गरिने फारमहरू, अवलोकनका स्वरूपहरू। अवलोकन गर्ने बेलामा हामीले के के प्रयोग गर्छौँ भन्दा एक नम्बरमा छ रुजु सूची, खमा के छ त श्रेणी मापन। हो, यो कुरा केमा प्रयोग हुन्छ? अवलोकन अन्तर्गत यो दुईटा फारमहरू पर्दछन्। भन्नुको अर्थ अवलोकन गरेर बल्ल यो काम गरिन्छ भनेको के है। ल, यसको बारेमा पनि थोरै व्याख्या गरौँ। ल, यसमा हेर्नु होला, रुजु सूची, सूची भनेको के हो त? विद्यार्थीको केलाई बानी, व्यवहार, आचरणलाई सूची बनाई के गर्ने? रुजु गर्ने। ल, कुरा बुझ्नुभयो कि अहिले के भन्यो? रुजु सूची भनेको सूची बनाइन्छ। सूची केसको बनाइन्छ? सूची भनेको लिस्ट हो कि विद्यार्थीको बानी, व्यवहार, आचरणलाई एउटा सूची बनाइन्छ, त्यसलाई रुजु गरिन्छ। रुजु अर्थ के हो? पसलमा सामान ल्यायो कसैले या तपाईँले कोहीबाट सामान अर्डर गरेर ल्याउनु भएको छ भने तपाईँले के के सामान प्राप्त गर्नुभयो टिक लाउनु छ नि, त्यसलाई के भन्छ? रुजु गर्नु भन्छ। हो, यसमा रुजु सूचीमा विद्यार्थीको आनी बानी, व्यवहार, आचरण के आउन्न? गुण मात्रै आउन्न है। गुण यसमा आउँछ। विद्यार्थीको गुण मापन गर्ने श्रेणी मापनले हो। बाँकी सबै विद्यार्थीको व्यवहार, आनी बानी जो आचरण छ त्यसको हामीले अवलोकन गर्छौँ र त्यहाँ क्वेसन बनाउँछौँ, जसलाई सूची भन्छ, प्रश्नहरूको सूची बनाउँछौँ। त्यो प्रश्नमा के हुन्छ? विद्यार्थीको व्यवहार, बानी र आचरणको लिस्ट बनाइएको हुन्छ। जस्तो कपाल कोरेको छ कि छैन, ब्रस गरेको छ कि छैन, त्यो प्रश्न बनाइन्छ र अन्तिममा के गरिन्छ? रुजु गरिन्छ। यसमा के गरिन्छ भन्दा के टिक लगाइन्छ, कि काटिन्छ, कि छ लेखिन्छ, कि भने छैन लेखिन्छ। हो, यति कुरा केसमा आउँछ? रुजु सूचीमा आउँछ। प्रश्न पहिल्यै बनाइएको हुन्छ। प्रश्न केसँग सम्बन्धित छन्? विद्यार्थीको व्यवहार, आनी बानीसँग सम्बन्धित छ। यति बुझ्नु होला, विद्यार्थीको गुण चाहिँ रुजु सूचीले मापन गर्दैन है, यति बुझ्नु होला। यो भयो। अब यसको उदाहरण यसपछि लेखौँला अहिले। अब यसमा हेर्नुहोस्, श्रेणी मापन भने के? फेरि श्रेणीको अर्थ के हो? लेभल, एउटा तह बनाउने, विद्यार्थीको एउटा योग्यता बनाइदिने एउटा ग्रेड हुन्छ नि, प्रथम श्रेणी, द्वितीय श्रेणी भनेको। यसमा अति उत्तम, उत्तम जस्ता कुराहरू आउँछ। केले मापन गर्छ भन्दा यहाँ चाहिँ विद्यार्थीको गुणलाई मापन गर्ने प्रश्न तथा के त प्रश्न तथा श्रेणी। श्रेणी मापनले विद्यार्थीको गुणलाई मात्र मापन गर्छ र के छ त्यही प्रश्न जो गुणहरू छ, जस्तो मिलेर बस्ने, सहयोग गर्ने, यो के हो? गुण हो विद्यार्थीको। हो, यस्ता कुरामा विद्यार्थीलाई एउटा प्रश्नपत्र तयार पारिन्छ, त्यसको विद्यार्थीको गुणमा आधारित रहेर र उसलाई श्रेणी विभाजन गरिन्छ है। अब उदाहरण हेर्नु होला, जस्तो यो तपाईँको तालिका भयो भने यहाँ गुण लेखेको छ हो, सहयोग भन्ने छ। त्यो विद्यार्थीले अरू विद्यार्थीलाई कतिको सहयोग गर्छ या गर्नु, त्यो के हो त? गुण हो उसको। भने सहयोग गर्ने कुरामा ऊ कस्तो छ, यहाँ अति उत्तम, यहाँ उत्तम, यहाँ सामान्य। ल, यसरी गुण भनेको विद्यार्थीको सहयोग गर्ने बानी भयो, सहयोग भयो भने त्यसलाई श्रेणीमा विभाजन गर्ने। यतापट्टि क्वेसन हुने भए सहयोग गर्ने कुरा, मिल्ने कुराहरू, मिलनसार कुराहरू भयो भने यतापट्टि के छ, उसलाई श्रेणीमा विभाजन गर्ने। अब तपाईँले कहीँ देख्नुभयो होला, श्रेणी मापन दुई प्रकारको हुन्छ। एउटा के हुन्छ, रेखात्मक हुन्छ, अर्को के हुन्छ, सङ्ख्यात्मक हुन्छ। रेखात्मक भनेको यसमा तपाईँले 1 2 3 छ भने 3वटा रेखा दिनुहुन्छ, सहयोगमा राम्रो छ भने 3टा भयो। अर्को मान्नुहोस् मिलनसार छ भने अब धेरै मिल्दैन, उत्तममा 2 लाइन दिनुहुन्छ, अर्को कुनै गुण लेख्नुहुन्छ, सामान्यमा 1 दिनुहुन्छ भने यसरी तपाईँले विद्यार्थीको गुणलाई एउटा टेबलमा राखेर श्रेणी विभाजन गर्दै हुनुहुन्छ भने त्यो श्रेणीमा तपाईँले रेखा रेखा तानेर दिनुहुन्छ भने त्यसलाई रेखात्मक श्रेणी मापन भन्छ। होइन भने यो अति उत्तममा कति दिनु पर्यो त हामीले, अब 3 नम्बर दिनुभयो, यहाँ 2 दिनुभयो, यहाँ 1 दिएपछि के भयो, यो सङ्ख्यात्मक है। श्रेणी मापन दुई प्रकारको हुन्छ, एउटा सङ्ख्यात्मक, एउटा रेखात्मक। कुरो के हो त, विद्यार्थीको गुणलाई मापन गर्छ। कण्ठ गर्नलाई जुनमा अड छ त्यहीमा अड हुन्छ, व्यवहार यसले मापन गर्दैन। यसले गुणलाई के गर्छ, गुणलाई एउटा निश्चित लेभल दिन्छ, एउटा योग्य प्रदान गर्छ। अति उत्तम, उत्तम, सामान्य भन्ने कुरा के हो त, एउटा श्रेणीमा बाँडेको विद्यार्थीको गुणलाई है। ल, त्यसपछि यतापट्टि हामीले के पढाएको छौँ, रुजु सूची पढाएका छौँ। यो त हाम्रो कसको उदाहरण भयो, श्रेणी मापनको उदाहरण भयो हो। अब यसको हामीलाई उदाहरण कसरी बन्छ भन्दा यसमा के आउनु पर्यो, विद्यार्थीको गुण आउनु पर्यो, होइन कि विद्यार्थीको व्यवहार आउनु पर्यो। जस्तो यो प्रश्न भयो, यसलाई सूची भन्छ हो। जस्तो अब यहाँ कपाल काटेको ल के भन्ने, अब कपाल काटेको भनेपछि छ या छैन, कि टिक लाउनु पर्यो कि भने काट्नु पर्यो, एउटा त पक्की हुन्छ हो। यो कहाँबाट सम्भव छ, विद्यार्थीलाई अवलोकन गरेर सम्भव छ है। अब मान्नुहोस् ब्रस गरेको छ भन्ने कि भन्ने छैन भन्ने, ओके। ल, यो हाम्रो अवलोकन भित्रको मात्रै टपिक भयो। अवलोकन भनेको विद्यार्थीको व्यवहारमा अहिले कस्तो परिवर्तन छ, के छ र कस्तो परिवर्तन हुँदैछ या भएको छ भनेर हेर्नु अवलोकन भयो। अवलोकनका प्रकार तिनवटा थिए, घोषित, औपचारिक, अघोषित, अनौपचारिक, आमन्त्रित भन्ने थियो भने अवलोकन गरिसकेपछि हामीले अवलोकनकै आधारमा दुईवटा फर्म भर्नुपर्छ, जो कक्षा कोठामा अहिले पनि लागू छ। त्यसलाई एउटा श्रेणी मापन, श्रेणीमा अड आउँछ, गुणको मापन गर्छ, गुणको आधारमा विद्यार्थीलाई एउटा श्रेणीमा तयार गरिदिन्छ, उत्तम, अति उत्तम, राम्रो, सामान्य, नराम्रो भनेर। अर्को रुजु सूची भनेको विद्यार्थीको व्यवहारलाई राखेर बनाएको एउटा प्रश्नको सूची हो, जसलाई हामीले अवलोकनबाट के गर्छौँ, रुजु लाउँछौँ। ओके, ल अब हामी दुईमा जाउँ। दुईमा के छ, घटनावृत्त अभिलेख। दुईमा के छ त, घटनावृत्त अभिलेख। ल लेख्नुहोस् ल, दुईमा के छ त हाम्रो घटनावृत्त अभिलेख। अब यो पनि महत्त्वपूर्ण छ।
थोरै यसको कन्सेप्ट मात्रै बुझ्यौँ भने हामीलाई के हुन्छ, सहज हुन्छ। यसको एन्सर यदि एक्जाममा चाहिँ परिभाषाको फर्ममा दियो भने यसको हामीले कन्सेप्ट बुझे हुन्छ है। अब हामीले यसमा तिनवटालाई फरक गर्न सक्नुपर्छ। कार्य सञ्चयिका कस्तो हुन्छ, सञ्चित अभिलेख कस्तो हुन्छ र घटनावृत्त अभिलेख कस्तो हुन्छ, फरक गर्न सक्यो भने धेरै इजी हुन्छ है। ल, घटनावृत्त अभिलेख भनेको कस्तो भन्दा विद्यार्थीको जीवनमा घटेका महत्त्वपूर्ण घटनालाई फाइल गरी राखिनु घटनावृत्त अभिलेख हो। यो पहिला परिभाषा पढ्नु पर्यो। विद्यार्थीको जीवनमा घटेका महत्त्वपूर्ण शैक्षिक घटना, कस्तो घटना? शैक्षिक घटनालाई फाइलिङ गरेर राख्ने काम कहाँ हुन्छ यो? विद्यालयमा। विद्यार्थी विद्यालयमा आइसकेपछि उसको जीवनमा घटेका विभिन्न घटनाहरू उसको जीवनमा घटेको हुन्छ। त्यसमा पनि के छ, शैक्षिक घटनाहरू जो घटेको हुन्छ त्यसलाई चाहिँ एउटा निश्चित फाइल बनाएर विद्यालयमा राख्यौँ भने त्यो फाइलले भोलि विद्यार्थीलाई पास गर्ने कि फेल गर्ने, उसको लेभल के छ भन्ने कुरा तयार पार्न सजिलो हुन्छ। यो पनि हाम्रो के छ, परीक्षा गरेर, परीक्षण गरेर मूल्याङ्कन गर्ने साधन यो होइन। यो पनि के छ, विद्यार्थीको व्यवहारलाई अवलोकन गरेर हेरेर मूल्याङ्कन गर्ने एउटा अभिलेख हो। जस्तो मान्नु अब विशेष घटना भन्यो, जस्तो मान्छे कहिले पनि रनिङ नगर्ने मान्छे आज विद्यालयमा रनिङ गर्यो, फर्स्ट भयो, त्यो पनि स्वास्थ्य विषयको छ भने त्यसलाई हामीले फाइलिङ गरेर राख्नु पर्यो। कहिल्यै ड्रइङ नगर्ने मान्छेले आज ड्रइङ गर्यो, राम्रो चित्र बनायो भने त्यसलाई फाइलिङ गरिदिने भनेको विद्यार्थीका जीवनमा घटेका महत्त्वपूर्ण घटना, त्यसमा पनि शैक्षिक घटनालाई बढी फोकस गरेर के छ, उसका घटनालाई फाइलिङमा राखिदियो भने त्यसलाई घटनावृत्त अभिलेख भन्छ हो। यसलाई याद गर्न गाह्रो छैन, घटनावृत्तमा विद्यार्थीको घटना आउँछ है, यो बुझ्नु भएको छ। अब तिनमा आउनुहोस्। अब तिनमा थोरै के फरक छ भन्दा तिनमा अब घटनावृत्त अभिलेख भयो, तिनमा के छ भन्दा हाम्रो अब कार्य सञ्चयका यसपछि देखाउँछौँ। पहिला के पढ्छौँ हामीले अब सञ्चित, ल यसमा हेर्नु होला, सञ्चित अभिलेख पनि यससँग मिल्न मिल्न खोज्छ तर फरक छ। यो कसरी फरक छ भन्दा सञ्चित अभिलेख भनेको जब विद्यालयमा विद्यार्थी भर्ना हुन्छ है, पहिला लेख्दै जाउँ, विद्यार्थी विद्यालयमा भर्ना हुँदा उसको शैक्षिक, पारिवारिक, सामाजिक पक्षको के गर्नु, तथ्याङ्क सङ्कलन गर्छ नि, तथ्याङ्क सङ्कलन गरेर फाइलिङ गर्ने। यति लेखेँ मैले, बाँकी कुरा चाहिँ म थोरै व्याख्या गर्छु, ध्यान दिएर सुन्नु होला। सञ्चित अभिलेख भनेको जस्तो अहिले गर्छन् नि, एक कक्षामा विद्यार्थी भर्ना हुन विद्यालयमा गयो भने पहिला सुरुमा उसको के खोज्छ, जन्मदर्ता खोज्छ, उसको व्यक्तिगत कुराहरू आयो, बुवाको नागरिकता चाहिन्छ, आमाको नागरिकता चाहिन्छ, मोबाइल नम्बर चाहिन्छ, यो पारिवारिक पनि आयो। सामाजिक भनेको ऊ कुन जातको, ब्राह्मण, छेत्री, दलित, अदर लेखा हुन्छ, त्योमा क्लिक गर्नुपर्छ हो। मेल हो कि फिमेल हो, हरेक कुरा त्यहाँ इन्ट्री गर्नुपर्छ वा के छ एउटा फाइल बनाएर राख्नुपर्छ। त्यसलाई के भन्छ, सञ्चित अभिलेख। सञ्चित भनेको राख्नु, बचाएर राख्नु। कस्तो भन्दा यसको परिभाषा, विद्यार्थी विद्यालयमा भर्ना हुँदा उसको शैक्षिक, आर्थिक, पारिवारिक, सामाजिक, व्यक्तिगत जो सम्पूर्ण पक्षहरू छ त्यसलाई एउटा तथ्याङ्कको रूपमा सङ्कलन गरेर फाइलिङ गरेर राख्नु के हो त? सञ्चित अभिलेख हो। यो कहिले गरिन्छ? विद्यार्थी विद्यालयमा आएपछि गरिन्छ। र यसको अहिलेको ज्वलन्त उदाहरण भनेको इमिस पढ्छौँ। हो, इमिसमा विद्यार्थी इन्ट्री गर्नुपर्छ, विद्यालयमा आयो भने, उसले छोडेर गयो भने ड्रप आउट गरिदिनुपर्छ हो, त्यो कुराहरू यसमा पर्छ है। सञ्चित अभिलेखको अर्थ के रहेछ त? विद्यार्थी विद्यालयमा आइसकेपछि उसको हामीले के के राख्छ विद्यालयले, शारीरिक, व्यक्तिगत, पारिवारिक, अब हाम्रो के छ सामाजिक छ, आर्थिक पक्षहरू, सम्पूर्ण पक्षलाई के छ समेटेर एउटा फाइल बनाइन्छ भने त्यसलाई के भन्छ? सञ्चित अभिलेख भनिन्छ है। अब हामी चारमा आयौँ। चारमा हेर्नु होला, चारमा कार्य सञ्चयिका भन्ने छ। यसलाई के भन्छ? पोर्टफोलियो। कहिले कहिले पोर्टफोलियो भनेर पनि दिन्छ है, पोर्टफोलियो भनेर पनि दिन्छ कार्य सञ्चयिका आएन भने। हो, यसलाई चाहिँ के मानिन्छ भन्दा निर्माणात्मक मूल्याङ्कनको साधन। परीक्षण बाहेकका साधनहरूमा सबैभन्दा बढी निर्माणात्मक मूल्याङ्कनको फर्मसँग मिल्ने भनेको कार्य सञ्चयिका पोर्टफोलियो। यसको परिभाषा के हो भन्दा विद्यार्थीको दैनिक जीवनमा है, अब कस्तो दैनिक जीवनमा रेगुलर है, विद्यार्थीको दैनिक जीवनमा विद्यार्थीले दैनिक जीवनमा गरेका प्रत्येक शैक्षिक कार्यलाई के गर्नु? फाइलिङ गर्नु। ल, यसलाई बुझ्नु होला। कार्य सञ्चयिका र घटनावृत्त अभिलेखमा के फरक छ भन्दा घटनावृत्त अभिलेखमा विद्यार्थीको जीवनमा घटेका महत्त्वपूर्ण घटनालाई समावेश गरेर एउटा फाइलिङ बनाइन्छ भने कार्य सञ्चयिकमा के छ, विद्यार्थीले दैनिक जीवन, त्यो पनि विद्यालयसँग सम्बन्धित दैनिक कार्य गर्ने बेलामा उसले कस्तो कस्तो कार्य गर्छ, प्रत्येक शैक्षिक कार्यलाई एउटा फाइलिङमा राख्नु। घटनावृत्तमा घटेका विशेष प्रकारका घटनालाई मात्रै राखिन्छ भने कार्य सञ्चयिकमा वा पोर्टफोलियोमा विद्यार्थीले गरेका हरेक शैक्षिक क्रियाकलापलाई के गरिन्छ? फाइलिङ गरिन्छ। र यो समग्रतामा यो निर्माणात्मक मूल्याङ्कनको एउटा साधन पनि हो। जस्तो हामीले त्रैमासिक परीक्षा, वार्षिक, अर्धवार्षिक परीक्षा, एकाइ परीक्षा जो पढ्छौँ त्यो केमा पर्छ? निर्माणात्मकमा पर्छ, जसले विद्यार्थीको पढाइको लेभललाई सुधार्न सहयोग गर्छ भने यो कार्य सञ्चयिका पनि ठ्याक्कै निर्माणात्मकसँग मिल्छ। किनभने यसमा पनि विद्यार्थीलाई पास फेल गर्ने भन्दा पनि अहिले बच्चा कक्षामा छ भने उसले गरेका प्रत्येक क्रियाकलापलाई फाइलमा लेख्दै लेख्दै राख्दै राख्दै रेकर्ड गर्दै गर्दै जानु भनेको के हो त? कार्य सञ्चयिका हो है। ल, अब हामी कतिमा आयौँ? पाँचमा आयौँ। पाँचमा के छ? स्वमूल्याङ्कन छ। यो धेरै व्याख्या गर्नु पर्दैन। स्वमूल्याङ्कन भनेको सेल्फ इभ्यालुएसन गर्नु। यसमा अब धेरै बुझ्नु परेन। विद्यार्थीले के गर्नु त? आफ्नो मूल्याङ्कन आफै गर्नु। यसमा तपाईँले नबुझ्ने कुरा केही पनि छैन। स्वमूल्याङ्कन भनेको पनि एउटा परीक्षण बाहेकको मूल्याङ्कनको साधन हो, जसमा स्वमूल्याङ्कन भनेको छ। स्वमूल्याङ्कन भनेको विद्यार्थीले आफ्नो मूल्याङ्कन आफै गर्ने जो प्रक्रिया छ त्यसलाई के भन्ने भयो? स्वमूल्याङ्कन। यसमा गाह्रो छैन है। अब छमा यो रुब्रिक्स भनेको छ, यसले कहिले कहिले झुक्क्याउँछ। यो रुब्रिक्स भनेको के हो, के के नै हो जस्तो लाग्छ कि हामीलाई फेरि हो। यो रेड राइटिङ मेटेरियल्स र कार्ड भन्छ यसलाई। रुब्रिक्स के हो भन्दा रेड राइटिङ मेटेरियल्स, रातो कलरको एउटा लेख्ने फर्मेटमा राख्ने एउटा कार्ड हो, मेटेरियल्स हो। रुब्रिक्स भनेको केमा प्रयोग गरिन्छ? टपिक लेखिदिएको छ, मूल्याङ्कन गर्ने फर्ममा यसलाई प्रयोग गरिन्छ। रुब्रिक्स भनेको कस्तो हुन्छ भन्दा एउटा पेज हो, एउटा पान्ना हो, एउटा क्वेसनको फर्मेट हो। यो बुझ्नु होला। कस्तो हुन्छ भन्दा पानामा राखिएको हुन्छ के भन्दा विद्यार्थीलाई निश्चित विषयवस्तुको आधारमा यसले के गर्छ भन्दा स्तरीकरण गर्ने, श्रेणीकरण गर्ने। माथि हामीले अघि अवलोकनमा श्रेणी मापन पढाएको थियौँ नि, हो त्यस्तै हुन्छ रुब्रिक्स भनेको। पाना हुन्छ, पानामा एक साइडमा कुनै विषयवस्तु राखेको हुन्छ। जस्तो मान्नुहोस् विद्यार्थीले कदेखि ज्ञासम्म पढ्न जान्ने भन्ने छ। यसको म उदाहरण तपाईँलाई दिन्छु, ध्यान दिएर सुन्नुहोला। रुब्रिक्स भनेको के हो भन्ने कुरा तपाईँले कति सुन्नुभयो भने तपाईँको पहिलो कन्सेप्ट भनेको यो चाहिँ विद्यार्थीको मूल्याङ्कन गर्न प्रयोग गर्ने एउटा फारम भन्ने बुझ्नुहोला, जो कस्तो हुन्छ, रातो रङको हुन्छ भनेर। यो रुब्रिक्सको यो जो इङ्ग्लिस वर्ड छ यसको एक्ज्याक्टली मिनिङ भनेको रेड राइटिङ मेटेरियल्स भन्ने हो। अहिले त विभिन्न कलरको पनि प्रयोग गर्न सकिन्छ। जस्तो मान्नुहोस् यसले के गर्छ भन्दा विद्यार्थीलाई निश्चित विषयवस्तुको आधारमा स्तरीकरण गर्छ वा श्रेणीकरण गर्छ। भन्नुको अर्थ जस्तै कदेखि ज्ञासम्म जान्नु वा सिक्नु, यो विषयवस्तु राखिएको छ यो साइडमा। तपाईँले विद्यार्थीलाई 1 देखि 10सम्म, कदेखि ज्ञासम्म, कदेखि टसम्म के भन्नुभएको छ त्यो विषयवस्तु बच्चालाई तपाईँले प्रयोग गर्नुहुन्छ, पढाउनुहुन्छ, लेखाउनुहुन्छ भने अब उक्त विद्यार्थी तपाईँले के गर्नुहुन्छ, मूल्याङ्कन गर्नुहुन्छ, उसले लेखेको हेर्नुहुन्छ भने तपाईँले त्यो यो तपाईँको विषयवस्तु भयो भने यो साइडमा हुन्छ यो, अनि के गर्नुहुन्छ अब त्यसलाई उत्तम हो कि हो, सामान्य हो कि राम्रो हो कि कस्तो हो त, त्यसको आधारमा उसलाई के गर्नुहुन्छ, उसको चाहिँ श्रेणीकरण गरिदिनुहुन्छ कि। त्यही हो रुब्रिक्स भनेको, यो विषयवस्तुमा बच्चा कस्तो भयो त भनेर रुब्रिक्स प्रयोग गरिन्छ। सामान्य छ भनेपछि के भयो त, निश्चित विषयवस्तुमा उसको स्तरीकरण भयो, उसको लेभल तयार भयो, ऊ चाहिँ यो विषयवस्तुमा उत्तम छ। अब यहाँ प्रयोग गर्ने कलर के हुन सक्छ, शिक्षकले चाहे बमोजिमको रातो, पहेँलो, हरियो पनि प्रयोग गर्न सक्छ, तर वास्तवमा रुब्रिक्स भनेको रातो लेख्ने एउटा कागज हो। ओके, ल यति विषयवस्तु चाहिँ तपाईँको चाहिँ केसको लागि हो त, मूल्याङ्कनको साधनभित्र पनि परीक्षण बाहेकका साधन, यो एकदम महत्त्वपूर्ण विषयवस्तु भएको हुनाले आजको विषयवस्तु छलफल गरेँ। के कुराहरू अझै पनि बुझ्नु भएन भने कमेन्टमा लेख्नुहोला, त्यो विषयवस्तुलाई म थोरै भए पनि क्लियर पार्ने कोसिस गर्छु भन्दै आजको यो क्लास यहीँ समापन भएको घोषणा गर्दछु। तबसम्मको लागि हामी फेरि भोलि आउँछौँ, फेरि हामी फेरि भोलि अर्को नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। Okay, good night, see you again.